2 3।
लेखै र बेसी सबतर्फ हेरी देखिन्छ गोर्खा सान फेरि। तोले कसेतो गरिमा जनाई नेपाल सिङ्गो जसले बनाई। छौँ आज हामी सबतर्फ साझा मेची र काली बनिएका आज। ती कालु पाण्डे भीमसेन थापा सन्तान यी हुन् सब गोर्खाका। गोर्खा बजारै अति लाग्छ राम्रो देवी रति गोरखनाथ हाम्रो। विश्वास राख्छन् मनकामनामा मानिन्छ देवी मनपूर्णामा। भच्चेका डाँडा अति उच्च ठाउँ देखिन्छ चारैतिर तर्फ गाउँ। बारपाक पुग्दा मन हुन्छ चङ्गा बग्छिन् बिचैमाथि दरौदी गङ्गा। त्यो भोट हाम्रो हिमशैल हाम्रो त्यो सिर्दिवासै अति लाग्छ राम्रो। दोर्जे र डोलमा हिमशैल घुम्दा उल्लास छायो नि गुराँस फुल्ला। दुर्जे र डोलमा हिमशैल घुम्दा उल्लास छायो नि गुराँस फुल्ला। हस्त नमस्कार।
उहाँ हुनुहुन्छ युवा कवि यदुनाथ भट्ट, गोर्खाका हुनुहुन्छ। उहाँले चाहिँ अहिले यो काजी कालु पाँडेको समाधि स्थल यो काठमाडौँको एउटा डाँडामा छ। यो उहाँ काजी कालु पाँडेको चाहिँ किर्तिपुरको युद्धमा शहादत प्राप्त गरेपछि उहाँकै इच्छा बमोजिम चाहिँ यो ठाउँमा समाधि बनाएर चाहिँ राखिएको भनेर यहाँको लेखटहरू अनि इतिहासमा पाइन्छ। यो चाहिँ बहुत रमाइलो ठाउँ छ। यहाँ काजी कालु पाँडेको यो समाधि स्थल र उहाँको यो शालिग देखेपछि हाम्रो कविलाई चाहिँ गोर्खाको बारेमा अनि एउटा कविता फुरेर उहाँले अन the spot एउटा कवितामा भनिसक्नु भएको छ।
लाइफ उज्यालोलाई के हो?
एकदम रमाइलो ठाउँ छ। यहाँबाट चाहिँ काठमाडौँ पनि देखिन्छ।
बुवा एकछिन है, म त हजुर तल आउनुहोस् ल।
यो समाधि गरेको ठाउँ चाहिँ यो हो। यहाँबाट गोर्खा देखिन्छ भन्ने चाहिँ भनाइ छ। अहिले चाहिँ मौसम क्लियर नभएको हुनाले देखिरहेको छैन।